हेलो नमस्ते सबैलाई। आज हामी यो कन्टिन्युस सिरिजबाट हामी मिडियनको भ्यालु निकाल्दैछौँ। योभन्दा अगाडि हामीले डिस्क्रिट सिरिजमा मिडियनको भ्यालु कसरी खोज्ने भनेर भनेको थियौँ। अब कन्टिन्युस सिरिजमा चाहिँ हामीले मिडियन भ्यालु कसरी खोज्ने, कन्टिन्युस सिरिज भनेर चाहिँ कसरी थाहा पाउने? कुनै पनि जस्तै यहाँ वेजेस हेर्नु, जस्तै एउटा रेन्जमा दिएको छ नि त, एउटा फिक्स भ्यालु चाहिँ, डिस्क्रिट भनेको चाहिँ फिक्स हो, गन्न सकियो जस्तो भयो। अब यहाँ चाहिँ 15देखि 25को रेन्जमा जति पनि हुनसक्छ, त्यो थाहा छैन भन्न खोजे जस्तो हो, एउटा रेन्ज दिएको भन्न खोजे, यो रेन्जदेखि यो रेन्जको बिचमा अब हुन पाए जति पनि भन्न खोजे हो। जस्तो यहाँ त हाम्रो नम्बर दिएको छ 4 भन्ने छ, यो रेन्जदेखि यो रेन्जसम्म 6 भन्ने दिएको छ, तर ठ्याक्कै एक्ज्याक्ट भन्ने त छैन नि त भन्न खोजे। अब 15देखि 25मा 16मा छ कि 17मा छ भनेर थाहा छैन हामीलाई। जस्तो के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि रेन्जमा दिने जति सबै कन्टिन्युस सिरिज हो भनेर बुझ्नु पऱ्यो। अब यहाँनिर केही पनि फर्मुला छैन डिस्क्रिटमा र यसमा अलिकति चाहिँ फर्मुला फरक छ, फर्मुला फरक हो, यो त्योभन्दा अलिकति लामो जस्तो छ, तर गाह्रो केही पनि छैन। अब जस्तो हेरौँ, यहाँ पनि सिएफ निकाल्ने, त्यहाँ पनि सिएफ निकाल्ने। यहाँनिर तपाईँहरूले वेजेस नलेखेर, नम्बर अफ वर्कर नलेखेर, कुमुलेटिभ फ्रिक्वेन्सी नलेखेर एकैतालि यक सिएफ सिएफ लेखे नि भयो। मैले यहाँनिर यतिकै यो बुझाइदिएको, अलि राम्रोसँग बुझ्नुहुन्छ भनेर। अब जस्तो हेरौँ, अब यहाँनिर हेरौँ नम्बर अफ वर्कर फ्रिक्वेन्सी कति दिएको छ, पहिला 4 दिएको छ, 6 दिएको छ, 12 दिएको छ, 5 दिएको छ, 3 दिएको छ। अब यहाँ जोड्दै जाउँ ल। सुरुमा 4 के भयो जस्ताको त्यसै लेख्ने, त्यसपछि 4 प्लस 6 कति हुन्छ, 10 हुन्छ। अब त्यसपछि हेर्नु 10 भनेको कति हुन्छ, 10 प्लस 12 भनेको 22 हुन्छ है। यहाँ हेर्नु यो जोडेको नदेखाउँदा नि हुन्छ, हातैले गरे नि हुन्छ, डाइरेक्ट गरे नि हुन्छ। अब त्यही पनि यो सुरुमा कसैले नबुझ्लान् भनेर मैले सबै गरिदिएको। 27 भयो, 27मा 3 जोड्नु पऱ्यो, 27मा 3 जोड्दा कति हुन्छ, 30 रहेछ। भनेपछि हाम्रो टोटल नम्बर कति आयो, यो नम्बर यहाँनिर यफमा लेख्ने भनेर मैले भनेको छु है, अस्ति योभन्दा अगाडिको भिडियोमा नै मैले भनेको छु। 30 यहाँनिर लेख्ने, जस्तो यता पनि मैले गरेँ होला यहाँनिर। यहाँ हेर्नु, यहाँनिर 44 आएको छ कि छैन, यो 44 मैले यहाँ लेखेको छ नि, यो सधैँ एउटै हो, जस्तो क्वेसन आए पनि सिएफको सधैँ यहाँ लेख्नुपर्छ भनेर बुझ्नु पऱ्यो। अब यति चाहिँ अब हाम्रो हेर्नु, अब पोजिसन कन्टिन्युस सिरिजमा चाहिँ पोजिसन अफ मिडियन निकाल्ने फर्मुला फरक छ, त्यो बुझ्नु पऱ्यो तपाईँले। लेखेन त यसले पोजिसन निकाल्ने। अब हाम्रो मेन काम पोजिसन अफ मिडियन खोज्नु पऱ्यो है। जस्तो डिस्क्रिट सिरिजमा पोजिसन अफ मिडियन खोज्दा हामीले के गर्नु पर्थ्यो फर्मुला भन्नु त, n plus 1 by 2 TH term गर्नु पर्थ्यो हो कि होइन। अब जस्तो यहाँ हेर्नु, मिडियन डिस्क्रिट सिरिजमा हामीले पोजिसन अफ मिडियन हेर्नु त n plus 1 by 2 TH term गर्नु पर्थ्यो, तर कन्टिन्युस सिरिजमा अगाडि नै दिमागमा के याद राख्नु पऱ्यो भन्दाखेरि हामीले पोजिसन अफ मिडियन के हुन्छ भन्दाखेरि n by 2 S TM term हुन्छ भन्नु पऱ्यो। के हुन्छ अरे, the position of median, खासै गाह्रो केही पनि छैन, सजिलो छ, सेम जस्तै हो। The position of median अलिकति फर्मुला मात्रै फरक छ। The position of median भनेको के हुन्छ, n by 2 TH term हुन्छ है। कुन टर्ममा छ पोजिसन भन्नको लोकेट गर्नको लागि टर्म भयो है यो। अब जस्तो हेर्नु, एन भनेको कति छ, टोटल 30 छ, 30 बाई 2 भनेको कति हो, 30 by 2 TH term, त्यो भनेको कति हो, 15 टर्म हो, 15। जस्तो 30 बाई 2 भनेको कति आयो, 15 टिएच टर्म आयो। अब ल यहाँ हेर्नु, जस्तो 15 टर्म आयो, ल यहाँ राम्रोसँग यहाँ ध्यान दिनु त, कन्टिन्यू सिरिजमा यहाँनिर कति छ 15 भन्दा, जस्तो 15 भनेको त ठ्याक्कै छैन, 22 छ, 10 भन्दा ठुलो त सिएफ जस्ट ग्रेटर यो 52 हो कि होइन भनेपछि यो क्लासमा लाइज गरे गरेन यो क्लासमा हेर्नु त। जस्तो अब हेर्नु के भनेर लेख्ने, मैले थाहा नि माथि लेखेँ मैले अर्को भिडियोमा, the CF just greater than, the CF just greater than, यो सबै जहाँ पनि जुन क्लासमा पनि एउटै हो, the CF just greater than, the CF just greater than 15th, the CF just greater than 15 होइन, the CF just greater than 15 भन्दा 15 टर्ममा कुन छ भन्नु त, the CF just greater than, हेर्नु त अब हामीले माथि के लेखेको थियौँ हेर्नु त, the CF just greater than यो टर्म यही नै लेख्ने, the CF just greater than 15th term भन्दा सिएफ जस्ट ग्रेटर देन को हुन्छ, 22 छ, the CF just greater than 15th term is कति हुन्छ, 22। So it lies in कुन क्लासमा, it lies in, अब यो त कन्टिन्यू सिरिजमा त क्लासमा लाइज गर्छ 35 to 45, 35 to 45 क्लासमा गर्यो। अब हेर्नु यसमा के हुन्छ, फर्मुला ध्यान दिनु पऱ्यो, मिडियन भनेको मेन फर्मुला आयो है। अब एउटा मेन फर्मुला यही हो, सबैभन्दा कन्टिन्यू सिरिज अलिकति हुन्छ, यसको फर्मुला L plus N by 2 minus CF by frequency into I हुन्छ है। ल यति कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। ल यसरी गरे पनि भयो कि यति फर्मुला छ है, यति फर्मुला छ। अब जस्तो एल भने अब सुन है, 35 to 45 class छ। ल 35 to 45 क्लासमा हेर्नु त, 35 to 45 क्लासमा एल भनेको लोएस्ट हो। 35 र 45मा कुन सानो हो? 35 सानो छ। प्लस अब एन भनेको हामीलाई दिएको छ, एन भनेको कति दिएको छ? एन बाई, ल यसरी यहीँ हालिदिन्छु, एन बाई टूको भ्यालु यहाँ हेर्नु, यो एन बाई टूको भ्यालु नभए डाइरेक्ट गर्दा किन डाइरेक्ट गरौँ, 30 by 2 minus CF भनेको ठ्याक्कै यहाँ हेर्नु है कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई डिनोट गरिदिन्छु। सिएफ भनेको ठ्याक्कै यो छ नि फ्रिक्वेन्सीभन्दा यो माथिको टर्म सिएफ हुन्छ है। कसरी लोकेट गरिदिउँ भन्दाखेरि माथिको टर्म ठ्याक्कै सिएफ हुन्छ, यो टर्म ठ्याक्कै सिएफ हुन्छ, यो टर्म हेर्नु यो 10 भने सिएफ हुन्छ, ठ्याक्कै यो फ्रिक्वेन्सीको माथिको टर्म सिएफ हुन्छ सधैँ जेमा पनि कन्टिन्यू सिरिज, जुनैमा कन्टिन्यू सिरिजमा हामीले यसो गरे पनि यस्तै हुन्छ। भनेपछि सिएफ भनेको कति छ हेर्नु त, सिएफ भने 10 छ, 10 छ। सिएफ भनेको कति छ? सिएफ भने 10 छ। अब 10 बाई फ्रिक्वेन्सी भने त सिधाको हेर्ने, यो सिधाको 12 छ, 12 अनि त्यसपछि आयो भनेको इन्टरभल मैले भने कति रेन्ज छ, 35 to 45 कतिको ग्याप छ, 10को ग्याप छ, यही हो। ल अब केही पनि गर्नु पर्दैन, अब सिधै क्यालकुलेसन गर्ने, एन्सर आयो। अब मिडियन भनेको 35 छ, अनि यो 35 बाई 2 भनेको 15, 15 माइनस 10 भनेको डिभाइड बाई 12 इन्टु 10 भयो। अब त्यसपछि गरौँ, अब 35 प्लस अनि कति हुन्छ, 5 बाई 12 इन्टु 10 हुन्छ। अब त्यसपछि यसलाई सल्भ गर्दाखेरि कति आउँछ, यसलाई सल्भ गर्दाखेरि क्यालकुलेटरमा डाइरेक्ट गरिदिन्छु म, हेर्नु 35 प्लस अब यो डाइरेक्ट गर्दाखेरि 50 बाई 12 हुन्छ। 50 बाई 12 भनेको कति हुन्छ भन्दाखेरि 4.11, 4.166 हुन्छ। अब त्यसपछि भनेको 39.166 आयो। हाम्रो मिडियनै यही आयो, हाम्रो मिडियनको फर्मुला नै यही हो, हाम्रो मिडियन यही आयो, केही पनि गर्नु परेन। यति गरेपछि सकियो है, यति गरेपछि सकियो, हाम्रो एन्सर यही आयो। यहाँनिर मिडियन भनेको यो छ, हामीले यही निकाल्नु पऱ्यो मिडियन। कस्तो सिरिजमा, कन्टिन्यू सिरिजमा दिएको बेलामा केही ध्यान गर्नु परेन। यो रेन्ज देख्ने बित्तिकै कन्टिन्यू सिरिज भनेर थाहा भइसक्यो। अब कुन क्लासमा लाइज गर्नुपर्छ त्यो क्लास निकाल्नको लागि चाहिँ हामीले जस्तो डिस्क्रिटमा चाहिँ n plus 1 by 2 गर्नु पर्थ्यो, यसमा चाहिँ के गर्नु पऱ्यो, एन बाई टू मात्रै गर्नु पऱ्यो। यहाँ हेर्नु पोजिसन अफ मिडियन निकाल्न एन बाई टू टिएच टर्म गर्नु पऱ्यो। अब कुन पोजिसन 15 छ, अब यहाँनिर मलाई ध्यान दिएर हेर्नु त, जस्तो यहाँनिर 15 भनेको त ठ्याक्कै छ त छैन नि, 15 भनेको नभएपछि हेर्नु यो 4 छ, 10 छ, त्यसपछि 22 छ। अब 15 छैन भने 15 भन्दा ठुलो के छ, 22 छ। हो त्यही भएर यो क्लासमा लाइज गरेको 35 to 45मा। अब यति थाहा भइसकेपछि हाम्रो सधैँ यो के हुन्छ, फ्रिक्वेन्सी हुन्छ, यो सधैँ के हुन्छ, सिएफ हुन्छ। यति चाहिँ कुरा बुझ्नु, फ्रिक्वेन्सी सिधाको माथि सिएफ हुन्छ भनेर बुझ्नु पऱ्यो। यति कुरा बुझेपछि अब हामीले त्यो अनुसारले हालेको एन भनेको थाहा छँदैछ, सिएफ भनेको फ्रिक्वेन्सीभन्दा माथिको छँदैछ, एल भनेको लोएस्ट भयो 35 to 45मा, 35 र 45मा जुन चाहिँ सानो छ त्यही भयो लोएस्ट। I भनेको इन्टरभल, इन्टरभल भनेको कति ग्याप छ, 35देखि 45मा कति ग्याप छ त्यति नै गर्ने हो। यति गर्दाखेरि हाम्रो मिडियन आयो।